पहिलो कोरिन्थी 13 अध्याय। Thank you, धन्यवाद। सबैले पाउनुभयो पहिलो कोरिन्थी 13 अध्याय? यदि पाउनुभयो भनेदेखि आउनुहोस् प्रभुको वचनलाई पाठ गरौँ। प्रभुको वचनमा यसरी लेखिएको छ, पहिलो कोरिन्थी 13 अध्यायको 1 पद। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने छ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। परम प्रेमी परमेश्वर, प्रेमका प्रतीक परमेश्वर, तपाईँ स्वयं प्रेम हुनुहुन्छ। तपाईँ प्रेम हुनुभएको कारण हामी पापीहरूलाई प्रेम गर्नुभयो। तपाईँ प्रेमी भएको कारण हामीहरू आफूलाई बचाउन नसक्ने मानिसहरूलाई बचाउन धरतीमा आउनुभयो। तपाईँ प्रेम भएको कारण हाम्रा पापहरूको ऋण तिर्न, हामीहरूका नाउँमा भएका पापका तमासुकहरू खारिज गर्न तपाईँ कलवरीको क्रुसमा बलिदान हुनुभयो। तपाईँ प्रेम भएको कारण तपाईँ मर्नुभयो ताकि हामीहरूले जीवन पाउन सकौँ। तपाईँ प्रेम भएको कारण पुनरुत्थान हुनुभयो र हामीहरूलाई अनन्त जीवन दिनुभयो। तपाईँ प्रेम भएको कारण आज, हिजो, सदा सर्वदा तपाईँले हामीहरूलाई प्रेम गर्नुहुन्छ। हे प्रेमी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यस समय हामी तपाईँका मानिस, तपाईँका रगतले किनिएका, तपाईका आफ्ना जाति तपाईका वचनको वरिपरि भेला भएका छौँ। तपाईको वचनलाई प्रेम गर्न सिकाउनुहोस्। तपाईको वचन सुन्ने हामीलाई एकीकृत हृदय दिनुहोस्। पवित्र आत्मा परमेश्वर, हामीलाई बुझ्ने बुद्धि दिनुहोस्, किनकि तपाईले भन्नुभएको छ, यदि कसैसँग बुद्धिको कमी छ भने उसले मागोस् र त्यसलाई दिइनेछ, किनकि सबै असल दान र वरदान ज्योतिका पिता तपाई प्रेमी परमेश्वरबाट आउँदछ। धन्यवाद छ प्रभु, आजको यो समय यस घडी हामीहरूलाई तपाईको वचनको वरिपरि भेला गर्नुभएको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। आज मैले अफकोर्स हामी मण्डलीलाई प्रेम गर्ने कुराहरूलाई हेरिरहेका छौँ। आफ्नो मण्डलीप्रति प्रेम, दोस्रो भाग, प्रेम बिनाको भाषा। शीर्षक लेख्न सक्नुहुन्छ, आफ्नो मण्डलीप्रति प्रेम भाग 2, प्रेम बिनाको भाषा। सो विशेष गरेर हामी आज तपाईहरूलाई म कोरिन्थीको पुस्तकमा यता र उता कुदाउने छु एकछिन, तर हामी मुख्यतयाले चाहिँ कुन वचन हेर्छौँ त भन्नुहुन्छ भनेदेखि विशेष गरेर 12 अध्यायको 31 पददेखि 13 अध्यायको 3 पदसम्मलाई हेर्नेछौँ र 4 देखि 7 सम्म हामी अर्को हप्ता फेरि पनि हेर्नेछौँ। सो यदि तपाईहरूले लेख्नुभयो शीर्षक भनेदेखि प्रेम बिनाको भाषा आजको वचनको शीर्षक छ। सो सबैले कोरिन्थीको पुस्तकलाई खोलेर राख्नुहोला, किनभनेदेखि आज हामीसँग स्लाइड छैन, त्यो नभएको कारणले गर्दाखेरि तपाईहरूलाई म पढ्नको लागि भन्नेछु कति बाइबल पदहरू। प्रेम पशुमा पनि हुन्छ, प्रेम पशुमा पनि हुन्छ। पशुहरूले पनि एक आपसमा प्रेम गर्छन्। कुखुरीले आफ्ना चल्लाहरूको सुरक्षाको लागि चिल र सर्पसित लडाइँ गर्छ, किनकि आफ्ना चल्लाहरूप्रति उसलाई प्रेम हुन्छ। इभन आफ्नो जीवन जोखिममा पारेर उसले लडाइँ गर्दछ। जसरी प्रभुले त आफ्नो जीवनै दिएर तपाईँ र मलाई प्रेम गर्नुभयो। हामी आफैलाई बचाउन नसक्ने थियौँ हामी, तर परमेश्वरले हामीलाई बचाउन आफैलाई कलवरी क्रुसमा दिनुभयो। राइट? चिल आएको थाहा पाएपछि कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटाले छोपेर लुकाउँछ, किनकि आफ्ना चल्लाहरूप्रति उसलाई प्रेम हुन्छ। सो परमेश्वरका मानिसहरू भनेको सदैव परमेश्वरमा सुरक्षित छौँ। हामीहरूलाई संसारको कुनै पनि कुराले परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। न त नग्नताले, गरिबीले हामीहरूलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन, रोगले हामीहरूलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन, भौतिक कुराहरूको कारणले परमेश्वरको प्रेमबाट हामीहरूलाई अलग गर्न सक्दैन, मृत्युले हामीहरूलाई प्रेमबाट अलग गर्न सक्दैन। हामी ख्रीष्टमा सुरक्षित छौँ, चाहे यो धरतीमा हौँ चाहे धरती छोडौँ। जुन दिन हाम्रा प्रभु ख्रीष्ट येशू आउनुहुन्छ त्यतिखेर लाजरसलाई जस्तो भन्नुहुन्छ, ए बाबु निस्केर आओ। हामी सबै एउटा सेनाको रूपमा खडा हुनेछौँ। हालेलुया। किनकि हामीहरूलाई उहाँको प्रेम, परमेश्वरको प्रेमबाट कुनै कुराले पनि अलग गर्न सक्दैन। गाईले आफ्नो बाछालाई प्रेम गर्छ, बिरालोले र कुकुरले आफ्ना छाउरा छाउरीलाई प्रेम गर्छन्, चरा चुरुङ्गी, बाँदर र सबै वन्य जन्तुहरूले एक आपसमा प्रेम गर्छन्। तपाईँ र म त परमेश्वरले आफ्नै स्वरूपमा र प्रतिरूपमा सृष्टि गरिएका मानिसहरू हौँ।
त्यसैले उहाँले विशेष गरेर तपाईँ र मलाई अत्याधिक प्रेम गर्नुहुन्छ, अत्याधिक प्रेम गर्नुहुन्छ। परमेश्वरले कसैलाई पनि नाश गर्न चाहनुहुन्न, सबै पश्चाताप गरेर विश्वासमा आएको र जीवन पाएको चाहनुहुन्छ। तर मानिसहरू आफैले आफूलाई नष्ट गरिरहेका छन्, आफैले मान्छेले नर्क आफूलाई फ्याँक्ने हुन् अन्तिममा, परमेश्वरले होइन। परमेश्वरले कसैलाई नर्कमा पठाउनुहुन्न। नर्क मानिसको लागि बनाइएकै होइन, नर्क शैतानको लागि बनाइएको हो। तर अन्तिममा गएर मानिसहरू आफै शैतानसँग जोडिएर नर्क जानेछन्। त्यसमा परमेश्वरको कुनै पनि गल्ती हुँदैन, किनकि हामीहरूलाई नर्क जान बचाउनबाट नै आफ्नो पुत्र दिनुभयो। जो उहाँको प्रेम, किनकि उहाँका सृष्टि हौँ हामी, उहाँका सृष्टि भएको कारणले उहाँले अथाह प्रेम गर्नुभएको कारण उहाँले आफ्नो पुत्र दिनुभयो, जो चाहिँ सबैभन्दा प्रिय कुरा हो परमेश्वरको लागि। यो चाहिँ सबै वन्य जन्तु र प्राणीहरू प्रेमी हुन्छन्, प्रेम हुन्छ, सबै कुरामा प्रेम हुन्छ। प्रेम बिनाको कुनै जीव जन्तु र प्राणी हुँदैन, किनकि यो प्रेम भनेको परमेश्वरको then हो। परमेश्वर स्वयं प्रेम हुनुहुन्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ। उहाँ सम्पूर्ण रूपले के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। पशु पन्छी र मानिस सबैमा प्रेम हुन्छ। तपाईमा प्रेम छ, मसित प्रेम हुन्छ, हामी सबैसित प्रेम छ। हेर्नु है त, आफूसित भएको प्रेम प्रकट गर्न नसक्नु भिन्नै कुरा हो। तपाईँ र म भित्र जुन प्रेम छ त्यो प्रकट गर्न नसक्नु भिन्नै कुरा हो। तर प्रेम रहित कोही पनि हुँदैन। जसरी यहाँ पावलले के भन्दछन्, प्रेम यदि मसँग प्रेम छैन भने, पावलले यो भन्न खोजेको होइन कि कसैसँग प्रेम हुँदैन भनेर भन्न खोजेको होइन। प्रेम सबैसँग हुन्छ, सबैसित हुन्छ, तर त्यो प्रेम प्रकट गर्न चाहनु र नचाहनु भिन्नै कुरा हो। हेर्नु है त, कति प्राय मानिसहरू आफूसित भएको प्रेम अरूसित बाँडेर प्रेमको सदुपयोग गर्न चाहँदैन। प्रेम नभएर होइन, तर उनीहरू त्यसको सदुपयोग गर्न चाहँदैनन्, प्रेमको सदुपयोग गर्न चाहँदैन र आफैभित्र उनीहरूले त्यो प्रेमलाई राखेका हुन्छन्। ती व्यक्तिहरू भनेका चाहिँ स्वार्थी मानिसहरू। जबकि जुन प्रेमको कुरा गर्दैछौँ त्यो प्रेम भनेको तपाईँ र मेरो आफ्नो होइन, परमेश्वरले दिनुभएको वरदान हो। त्यसैले जब एउटा व्यक्तिले परमेश्वरसँग आएर सोध्यो, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? तब प्रभुले के भन्नुभयो? दुईटा महान आज्ञाको कुरा गर्नुभयो। दुईटा महान आज्ञामा दोस्रो आज्ञा के हो? तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। हामीहरूलाई जुन प्रेमको then दिएको छ त्यो राख्नको लागि दिएको होइन, त्यो गर्नको लागि दिएको, प्रकट गर्नको लागि दिएको प्रेम हो। तर कति स्वार्थी मानिसहरूले त्यो प्रेमलाई के गर्छन्? आफूभित्र राख्ने गर्छन्, बाँड्न चाहँदैनन्। जसरी परमेश्वरले प्रेम बाँड्नुभयो। कति प्राय मानिसहरू आफूसित भएको प्रेम अरूसित बाँडेर प्रेमको सदुपयोग गर्छन्, असल सदुपयोग गर्छन्। जसरी परमेश्वरले आफ्नो प्रेमको असल सदुपयोग गर्नुभयो, तपाईँ र मलाई सृष्टि गरेर, अनि तपाईँ र मलाई बचाएर, अनि तपाईँ र मलाई चाहिने कुरा दिएर, तपाईँ र मेरो हेरचाह गरेर, तपाईँ र मेरो सहयोग गरेर, तपाईँ र मेरा आवश्यकता पुरा गरेर परमेश्वरले आफ्नो प्रेम के गरिराख्नु भएको छ? तपाईँ र मसित निरन्तर सधैँ प्रत्येक पल बाँडिराख्नु भएको छ।
हामी मानिसहरू आफूसित भएको के अरे आफूसित प्रेम नभएको कारण एकले अर्कासँग अर्कालाई प्रेम गर्न चुकेका होइनौँ प्रियहरू। हामीसँग प्रेमको कमी भएर हामी प्रेम गर्न चुकेका होइनौँ, तर आफूसित प्रेम हुँदा हुँदै पनि एकले अर्कालाई प्रेम गर्न नचाहेको र मन नगरेको कारण आपसमा प्रेम गर्न हामी चुकेका छौँ। बाँड्न नचाहेको कारण हामी चुकेका हौँ, नभएर होइन। मैले सुरुमै भनिसकेँ, सबै कुरासँग प्रेम हुन्छ, सबैले प्रेम बाँड्ने गर्छन् आफ्ना जातिहरूसँग, होइन र? प्रेम भएर पनि एक आपसमा प्रेम गर्न चुकेको मण्डली हो कोरिन्थीको मण्डली। हेर्नु है, कोरिन्थीको मण्डलीसित पवित्र आत्माका कुनै पनि वरदानको कमी थिएन, कुनै पनि वरदानको कमी थिएन। उनीहरू सबै वरदानमा धनी बनाइएका थिए, सबै वरदानहरू पवित्र आत्माले उनीहरूलाई दिनुभएको थियो। तर कोरिन्थीको मण्डलीसित पवित्र आत्माको फल प्रेमको कमी थियो। आजका धेरै मण्डलीहरूमा प्रेम के अरे पवित्र आत्माका वरदानहरू त छन्, तर पवित्र आत्माको फल प्रेम देखिँदैन। उनीहरूसित प्रेम बाहेक अरू कुनै पनि कुराको कमी थिएन। उनीहरू सबै कुरामा धनी थिए, तर प्रेममा अति नै गरिब थिए। सबै कुरामा धनी थिए, तर प्रेममा अति नै गरिब थिए। त्यसैले 13 अध्याय लेख्नुपर्ने कारण आयो पावललाई। त्यसै यो 13 अध्याय यहाँनिर लेखिएको होइन। 13, 14, 12, 13, 14 तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पावलले 13 अध्याय लेख्नुको कारण हामी देख्दछौँ। किनकि कोरिन्थीको मण्डली सबै कुरामा, सबै वरदानहरूमा धनी भए तापनि पवित्र आत्माको फल प्रेममा गरिब थिए। कतै हामी पनि कोरिन्थीको मण्डली जस्तो प्रेममा गरिब त छैनौँ प्रियहरू। कतै तपाईँ गरिब हुनुहुन्न कोरिन्थीको मण्डली जस्तै। तपाईँ आफूसित भएको प्रेम आफूसँग राख्नुहुन्छ वा प्रकट गर्दै हुनुहुन्छ। जुन परमेश्वरले तपाईँ र मलाई प्रेमको then दिनुभयो, त्यो प्रेम हामी आफूसँग राख्छौँ वा हाम्रो व्यवहारमा प्रकट गर्छौँ। कतै हामी र कोरिन्थीको मण्डली उस्तै त छैनौँ। आउनुहोस् हेर्दै जाउँ, एकछिन कोरिन्थीको मण्डलीलाई हेरौँ। हेर्नु है त, कोरिन्थीको मण्डलीभित्र आपसमा प्रेम नभएको कारणले मेलमिलाप थिएन। कसैले पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 13 लाई पढ्नुहोला। पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 13। कोरिन्थीको मण्डलीमा प्रेमको साटो एक आपसमा मतभेद थियो। कसैले भन्थे म पावलको हुँ, कसैले भन्थे म एपोलोको हुँ, कसैले भन्थे म केफासको हुँ र कसैले भन्थे म ख्रिस्टको हुँ। पाउनुभयो भने पढ्नु होला पहिलो कोरिन्थी 1 अध्यायको 10 पददेखि 13 पदसम्म।
हुन्छ, म पढ्नु
या
मण्डलीमा मतभेद। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोल्लोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र?
देख्दै हुनुहुन्छ त? कारण के हो? प्रेममा गरिब भएको कारण है। 5 अध्याय पनि निकालेर राखिराख्नु होला कोरिन्थीको। कोरिन्थीहरूले हेर्नु है त, एक आपसमा मण्डलीभित्र एक आपसमा प्रेम नभएको कारण मेलमिलाप थिएन, आपसमा मतभेद थियो। कसैले भन्थे म के अरे पावलको हुँ, कसैले भन्थे म अपोलोसको हुँ, कसैले भन्थे म केफासको हुँ, कसैले भन्थे म ख्रिस्टको हुँ। अनि पावलले भन्छन् के ख्रिस्ट बाँडिनु भएको छ? जब मण्डलीमा प्रेम हुँदैन विभाजन त त्यसै पनि हुन्छ, किनकि वरदान भएर हुँदैन मण्डलीमा। वरदानले मान्छेलाई आत्मिकी बनाउँदैन। आत्मिकी मान्छेलाई केले बनाउँछ? पवित्र आत्माका फलले। अनि त्यो फल चाहिँ के हो त भन्नुहुन्छ भने पहिलो पवित्र आत्माको पहिलो फल नै के हो त? प्रेम हो। अनि जहाँ जुन ठाउँमा के अरे प्रेम हुँदैन, जुन पवित्र आत्माको फल हुँदैन, जुन पवित्र आत्माको फलले विश्वासीहरू भरिएका हुँदैनन्, त्यो सबै किसिमका भाँड भैलो हुनु त स्वाभाविक कुरा हो। किनकि पवित्र आत्माका फलले मात्रै मान्छेलाई के गर्छ? एकतामा ल्याउँछ, वरदानले होइन। वरदानले चाहिँ के गर्छ भन्नुहुन्छ भने मतभेद ल्याउने काम गर्छ। आउँदै हेर्दै जानुहोस् कोरिन्थीको मण्डलीमा अरू के के भएका छन्। 5 अध्याय निकालेर राखिरहनु होला। कोरिन्थीहरूले आफूलाई अत्याधिक बुद्धिमानी ठानेको कारण परमेश्वरको प्रेम र उहाँको अनुग्रहलाई गलत तरिकाले व्याख्या गरेर पाप गर्ने परिचय पत्र बनाएका थिए। यहाँसम्म कि मण्डलीभित्र एक भएका व्याभिचारी पापीको न्याय गर्नुको साटो पापको कुरा लिएर घमण्ड गर्थे उनीहरू। My goodness, पापीहरूको न्याय गर्नुको साटो, पापीहरूलाई अनुशासन गर्नुको साटो उनीहरू घमण्ड गर्थे। सुधार गर्नुको साटो उनीहरूले पापीहरूलाई मण्डलीमा स्थान दिएका थिए। ख्रिस्टको मण्डली भनेको पवित्र हुनुपर्छ, ख्रिस्टको मण्डली भनेको शुद्ध हुनुपर्छ। अनि त्यो मण्डली तपाईँ र म हो। अनि एकअर्काले एकअर्काको रेखदेख गर्नुपर्ने हुन्छ प्रियहरू। तर कोरिन्थीको मण्डलीमा हामी पाउँदैनौँ। उनीहरू त पापको कुरालाई लिएर घमण्डी गर्थे। यद्यपि उनीहरू आफूलाई अति नै बुद्धिमानी ठान्थे, तर मण्डलीभित्र पवित्रता, प्रेम र अनुशासन भने थिएन। 5 अध्यायको 1 र 2 पदलाई हेर्नुहोस्। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। हामी कोरिन्थीको चर्च अन्य जाति भन्दा पनि गए गुज्रेको तरिकाले जिउँदै थिए। हेर्नु है त, तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुबाकी पत्नी राखेको छ भन्ने सुनेको छु, तिमीहरू चाहिँ घमण्ड गर्छौ। My goodness, उनीहरूले घमण्ड गर्नुको कारण छ। उनीहरूले के सोच्थे त भन्नुहुन्छ भनेदेखि एकचोटि पाप क्षमा भइहाल्यो, अब उद्धार पक्का हो, जस्तो जीवन जिए पनि फरक पर्दैन, जे गरे पनि फरक पर्दैन, बाउकी श्रीमती लिएर बसेको छ, ओके नेभर माइन्ड, केही पनि हुँदैन, किनकि तिमीले ख्रीष्टमा विश्वास गर्छौ, तिम्रो उद्धार भइसकेको छ। Can you imagine? Church, ख्रीष्टको चर्च, ख्रीष्टको मण्डली, ख्रीष्टको मण्डलीको चिन्ह के हो? पवित्रता, शुद्धता, निष्खोट। उनीहरू साह्रै बुद्धिमानी ठान्थे, तर उनीहरूको बुद्धि हामीहरूले देख्दैनौँ। प्रियहरू, पापीलाई अनुशासन गर्नु, पापीलाई सुधार्नु प्रेम हो। चुप लागेर बस्नु प्रेम होइन। बाइबलमा काहीँ पनि पापीलाई के अरे पापीको पाप नदेखाओ भनेको छैन। ख्रीष्टले के भन्नुभएको छ? तिम्रो भाइलाई सुधार्नको निम्ति पहिले तिमी जाऊ, भएन दुईजना लिएर जाऊ, भएन अरू तीनजना लिएर जाऊ, भएन मण्डली नै राखेर कुरो गर, अनि पनि भएन त्यसलाई निकाल मण्डलीबाट, किनकि ख्रीष्टको मण्डली पवित्र हुन्छ, ख्रीष्टको मण्डली शुद्ध हुन्छ। कोरिन्थीको मण्डली आत्मिक वरदानहरू र ज्ञानका कुराहरू लिएर घमण्डी भएका थिए। उनीहरू घमण्डी भएको कारण उनीहरूको आत्मिकी जीवनमा पवित्र आत्माका फलहरू वृद्धि भएको हामी देख्दैनौँ। कोरिन्थी 8 अध्यायलाई निकालिराख्नुहोला एकजनाले। उनीहरूको आत्मिकी उन्नति र प्रगति भएको थिएन। उनीहरू सांसारिक चालमा चल्ने अज्ञानी र निर्बुद्धि साधारण मानिसहरू जस्तै थिए। 8 अध्यायको 1 पदलाई कसैले पढ्नुहोला।
अब मूर्तिहरूलाई चढाइएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ, तर प्रेमले उन्नति गराउँछ।
देख्दै हुनुहुन्छ? प्रेमले के गर्छ? उन्नति गर्छ, तर ज्ञानले के गर्छ? घमण्ड ल्याउँछ। तर कस्तो खालको ज्ञानले घमण्ड ल्याउँछ? सांसारिक ज्ञानले, परमेश्वरीय ज्ञानले होइन। परमेश्वरीय ज्ञानले त मान्छेलाई नम्र बनाउँछ, तर मान्छेलाई घमण्ड बनाउने भनेको सांसारिक ज्ञान हो। हेर्नु है त। अनि त्यस्तै 3 अध्यायमा तपाईँले मैले हेऱ्यौँ भनेदेखि 3 अध्यायको 1 देखि 3 पल्टाइराख्नु होला। यहाँनिर पावलले के भन्छन्? भाइ हो, तिमीहरूसँग बोल्दा म आत्मिकी जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ। देख्दै हुनुहुन्छ? उनीहरूसँग सबै वरदान थिए, तर पावलले यहाँनिर के भन्छन्? नो, तिमीहरूसँग म आत्मिकी जनहरूसँग जस्तो बोल्न सकिनँ, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार भएकै थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भयौ न? मण्डलीमा विश्वासी बीच प्रियहरू, यदि डाहा छ, कलह छ, घमण्ड छ भनेदेखि ती मानिसहरू आत्मिकी मानिसहरू होइनन्, किनकि आत्मिकी मानिसहरूसँग परमेश्वरको फलहरू हुन्छन्, पवित्र आत्माका फलहरू हुन्छन्, अनि त्यसमा पनि मुख्य फल प्रेम हुन्छ। जहाँ प्रेम हुन्छ डाहा हुँदैन, जहाँ प्रेम हुन्छ कलह हुँदैन, जहाँ प्रेम हुन्छ घमण्ड हुँदैन।
प्रेमले एक अर्कालाई ख्रिस्टमा निर्माण गर्नु, विश्वासमा दरिलो पार्ने काम गर्नु, पवित्र आत्माको एकतामा रहेर प्रभुको सेवा गर्नु, पवित्र आत्मामा पवित्रतामा प्रगति र उन्नति गर्दै जानुको साटो आत्मिकी वरदानको आडमा घमण्डी भएका थिए कोरिन्थीका मण्डलीहरू। मण्डलीभित्र भेदभाव र बेमेल थियो। एक्ज्याक्टली आज तपाईँ र मैले धेरै मण्डलीहरूमा यी नै स्वभावहरू पाउँछौँ, जो सेल्फ प्रोक्लेम, स्वयं घोषित अगमवक्ताहरूलाई तपाईँ गएर हेर्नुहोस्, प्रेरितहरूलाई गएर हेर्नुहोस्, उनीहरूमा पवित्र आत्माको फल पाइँदैन, तर उनीहरूमा के पाइन्छ? वरदानको घमण्ड पाइन्छ। वरदानले मान्छेलाई आत्मिकी बनाउँदैन। मान्छेलाई आत्मिकी बनाउने भनेको पवित्र आत्माका फलले हो। यदि उनीहरूमा पवित्र आत्माको फलहरू होइदिने हो भनेदेखि उनीहरूले कहिल्यै पनि स्वयं घोषित कुनै पनि कुरा गर्दैनथे, म यस्तो हुँ, म त्यस्तो हुँ, म यो हुँ, म त्यो हुँ भनेर। म को हुँ? म एउटा पापी हुँ, अधर्मी हुँ, परमेश्वरको प्रेम बिना म ड्याम हुँ, नर्कमा फ्याँकिने मान्छे हुँ, म त्यो हुँ। तर आज म जे छु परमेश्वरको प्रेमले छु। त्यसले मलाई के गर्छ? नम्र बनाउँछ, घमण्डी बनाउँदैन। त्यसले मलाई दास बन्न सहयोग गर्छ, अगमवक्ता बन्न होइन। म ख्रिस्टको दास हुँ, म एउटा सेवक हुँ। मलाई मण्डलीमा पास्टर अभिषेक गरिएको छ, पास्टर देखाउन होइन, तर प्रभुको वचन प्रचार गर्न र प्रभुको सेवा गर्न र प्रभुका मानिसहरूको सेवा गर्न। सो कोरिन्थीको मण्डली र आजका धेरै मण्डलीहरूमा हामीहरू खासै केही फरक देख्दैनौँ प्रियहरू। सो हामीहरूले सोच्नुपर्ने हुन्छ, हामी कतै कोरिन्थीको मण्डली जस्तो त छैनौँ, कतै आज ती मण्डलीहरू जस्ता त छैनौँ। मण्डलीभित्र सेवाको समयमा अगमबाणी र अन्य भाषा बोल्नेहरूको प्रतिस्पर्धा हुने गर्थ्यो कोरिन्थीको मण्डलीमा। आज पनि प्रतिस्पर्धा हुने गर्छ, होइन कि होइन? निकालिराख्नु होला पहिलो कोरिन्थीको 14 अध्याय। त जान्ने कि म जान्ने वरदानहरू तँसित धेरै कि मसित धेरै, आफूसित भएको वरदान अरूलाई देखाउनको निम्ति उनीहरूको माझमा अगमबाणी र अन्य भाषामा बोल्न त छाड र म छाड हुने गर्थ्यो। एकछिन हेर्नुहोस् 14 अध्याय, 14 अध्यायको 26 पददेखि 31 पदलाई हेरौँ, आउनुहोस्।
हुन्छ, म पढेर सुनाउँदैछु।
यस,
भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अगमबाणी बोल्ने चाहिँ दुई अथवा तीनजना होउन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। अगमवक्ताहरूका आत्मा अगमवक्ताकै अधीनमा छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ।
देख्दै हुनुहुन्छ? त छाड र मछाड हुने गर्थ्यो कोरिन्थीको मण्डलीमा, जसरी आजका मण्डलीहरूमा हुने गर्छन् धेरै मण्डलीहरूमा। इभन अन्य भाषा बोल्नको लागि पावलले के भन्छन्? पुरै मण्डलीले बोल भनेको छ? छैन। हे आजको मण्डलीमा रोएका छन्, कराएका छन्, चिच्याएका छन्, भनेका छन् पवित्र आत्माले काम गर्नुभएको छ। पवित्र आत्माले त शान्त ल्याउनुहुन्छ, हल्ला होइन नि त। उहाँ शान्तिको आत्मा हुनुहुन्छ, हल्लाको आत्मा होइन नि त। यहाँनिर पावलले के भन्छन् के अरे 32 पदमा, उहाँ गोलमालको आत्मा हुनुहुन्न, गोलमालको परमेश्वर हुनुहुन्न उहाँ। कारण के हो त भन्नुहुन्छ भनेदेखि कारण वरदानहरू छन् तर उनीहरूसँग पवित्र आत्माका फलै छैनन्। जब पवित्र आत्माको फल हुँदैन विश्वासीहरूमा, त्यहाँनिर सबै भाँडभैलो हुने गर्दछ। यद्यपि पावलले यहाँनिर के अरे अगमबाणी अथवा अन्य भाषाको कुरा गरेका छन् त्यतिखेर, किनभनेदेखि बाइबल लेखिसकिएको थिएन। तर उनले यो पनि भनेका छन् अगमबाणी बितेर जानेछन्, भाषाहरू बितेर जानेछन्। कतिखेर? जब पूर्णता आउँछ। पूर्णता आउनु भनेको कहिले हो त भन्नुहुन्छ भने जब बाइबल लेखेर सिद्धिन्छ। सो अब अगमबाणी र भाषाहरू बन्द भइसकेका छन्, किनकि बाइबल लेखिसकेको छ। कोरिन्थीको समयमा त्यतिखेर बाइबल लेखिसकेको थिएन। त्यसैले यहाँनिर के अरे 13 अध्यायमा हेर्नुहोस्, पावलले के भन्छ? 8 पद, प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, किनकि त्यतिखेर लेखिसकेको थिएन बाइबल पूर्ण रूपले, राइट? तर जब सिद्धता चाहिँ आउनेछ अथवा बाइबल लेखेर सकिनेछ, तब पूर्णता टली जानेछ। त्यसैले अब अगमबाणी छैनन्। अगमबाणीको पुस्तक भनेको बाइबल हो। जति पनि अगमबाणी चाहिन्छन् यहाँ लेखिएका छन्। भाषा टलेर गइसकेको छ, अब भाषाको जरुरी छैन, अन्य भाषाको जरुरी छैन मण्डलीमा, किनकि बाइबल लेखेर पुरा भइसकेको छ। त्यतिखेरको समयमा उनीहरूलाई खाँचो थियो, त्यसैले पवित्र आत्मा उनीहरूबाट बोल्नुहुन्थ्यो। तर अब पवित्र आत्मा बोलिसक्नु भएको छ र उहाँले बोलेका कुराहरू कहाँ छन्? बाइबलमा छन्। सो क्लोज। कोरिन्थीको मण्डलीको पृष्ठभूमिलाई निहाल्दा मण्डलीभित्र हुने सबै प्रकारका गतिविधिहरू देखावटी, मतलबी, आफू केन्द्रित र आफू महिमित मात्रै थिए। आज जसरी मण्डलीमा हुने गर्दछन्। मण्डली वृद्धिको कसैलाई चासो थिएन, किनकि विश्वासीमा हुनुपर्ने सबैभन्दा उत्तम पवित्र आत्माको फल प्रेम नै एक आपसमा थिएन। सो जहाँ प्रेमको कमी हुन्छ त्यहाँनिर वृद्धि गराउने कुरा त आउँदै आउँदैन। जब म प्रेम बाँड्न चाहन्न तब मलाई अर्कोसँगको के सरोकार, होइन भन्नु त? जब म प्रेम बाँड्न चाहन्छु तब मात्रै म बसेर एकअर्कासँग कुरा गर्छु, एकअर्काका आत्मिकीका कुरा, आत्मिक कुराहरू गर्छु, एकअर्काको निम्ति प्रार्थना गर्छु, एकअर्कालाई हौसला दिन्छु, एकअर्कालाई उत्साह दिन्छु। तर आजको मण्डलीमा के हुन्छ? विश्वासीहरू आफ्नो ग्रुपमा बस्छन्, आफ्नो ग्रुप हुन्छ, झुन्ड हुन्छ। एक झुन्डलाई अर्को झुन्डसँग सरोकार छैन, एकले अर्कालाई निर्माण गर्ने काम हुँदैन। कतै तपाईँ र म पनि त्यस्तै त छैनौँ। कतै तपाईँ र म पनि प्रेम बाँड्न गरिब त छैनौँ। It's a deep question. यो एउटा गहिरो प्रश्न हो तपाईँ र मसँग। कतै तपाईँ र म पनि, तपाईँ र मैले मण्डलीमा गर्ने गतिविधिहरू पनि देखावटी, मतलबी, आफू केन्द्रित र आफू महिमित त छैन। Be careful. प्रियहरू, मण्डलीमा दुईटा काम हुनुपर्छ। पहिले परमेश्वरको महिमा हुनुपर्छ हामीद्वारा, दोस्रो परमेश्वरको महिमा हुनुपर्छ एकअर्काद्वारा।
पहिलो आफूबाट।
पहिलो आफू र परमेश्वरसँगको, आफूले परमेश्वरलाई महिमा दिनुपर्ने हुन्छ। दोस्रो हामीहरूले एकअर्काको लागि प्रेम गरेर परमेश्वरलाई महिमित गर्नुपर्ने हुन्छ। किनकि विश्वासमा हुनुपर्ने सबैभन्दा उत्तम पवित्र, विश्वासीमा हुनुपर्ने सबैभन्दा उत्तम पवित्र आत्माको फल प्रेम एक आपसमा कोरिन्थीको मण्डलीमा थिएन। उनीहरू सबै वरदानमा धनी थिए तर प्रेममा अति नै गरिब थिए। यसैले पावल उनीहरूलाई भन्छन्, मण्डलीमा हुनुपर्ने सबै गतिविधिहरू कसरी हुनुपर्छ भने म तिमीहरूलाई अझ उत्तम मार्ग बताउनेछु। 12 अध्यायको 31 पदलाई हेर्नुहोस्। 12 अध्यायको 31 पदमा उनले के भन्छन्, कसैले पढिदिनु त? 12 को 31 पद।
31 पद भन्नुभयो।
तर अझ उच्च वरदानहरूको उत्कृष्ट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउनेछु। सो त्यो उत्तम मार्ग चाहिँ के हो त? त्यो उत्तम मार्ग भनेको चाहिँ प्रेम एकअर्कासँग बाँड्नु हो, राइट? 13 अध्याय त्यसरी सुरु हुन्छ। सो तपाईँ र मसँग जुन भाषाको वरदान छ, त्यो भाषा हामीहरूले एकअर्कालाई निर्माण गर्न, एकअर्काको आत्मिक वृद्धि गर्न, एकअर्काको आत्मिक उन्नति गर्नको लागि हाम्रो त्यो भाषा, हाम्रो त्यो बोली प्रयोगमा ल्याउनुपर्छ। त्यसलाई प्रेम भनिन्छ। हेर्नु है त। सो उत्तम मार्ग चाहिँ के हो त भन्नुहुन्छ भने प्रेम हो, पवित्र आत्माको प्रेम हो। प्रेम बिनाको अगमबाणी, प्रेम बिनाको अन्य भाषा, प्रेम बिनाको गाउने भजन, प्रेम बिनाको गरिने प्रचार, सबै गतिविधिहरू हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुन्छन् मण्डलीमा। सो देख्दै हुनुहुन्छ, प्रेम बिनाका गतिविधिहरू मण्डलीमा परमेश्वरको महिमित गतिविधि बनिँदैन। यसैले हामी विश्वासीहरूले यो कुरा बुझ्नुपर्छ कि आत्मिकी क्रिस्चियन जीवन चलाउने चालक वरदानहरू होइनन्। तपाईँ र मेरो आत्मिकी जीवन वरदानहरूले चलाउँदैनन्। गाडी चलाउने इन्जिन होइन। गाडी चलाउने के हो? गाडी केले चलाउँछ? इन्जिनले? न। गाडी केले चलाउँछ?
मान्छे।
पेट्रोलले। पेट्रोल नहाले, डिजेल नहाले गाडी कुद्छ? सो गाडी चालक हामी बसेर, म अहिले बिहान आउँदा मैले गाडी चलाएर आएँ, मैले थोरै चलाएको, मैले त कन्ट्रोल मात्रै गरेको। त्यसलाई चलाउने, त्यो इन्जिन चलाउने के हो त भन्नुहुन्छ भनेदेखि पेट्रोल हो। त्यस्तै वरदान होइन मान्छेलाई आत्मिकी बनाउने, तर पवित्र आत्माका फलहरू हुन्। पवित्र आत्माका फलले मान्छेलाई आत्मिकी बनाउँछ। अथवा अर्को के अरे उसमा भन्नुपर्दाखेरि आत्मिकी क्रिस्चियन जीवन चलाउने चालक वरदान होइन, आत्मिकी क्रिस्चियन जीवन चलाउने चालक पवित्र आत्माका फलहरू हुन्। साँचो विश्वासको जीवनशैली वरदानको नियन्त्रणमा होइन प्रियहरू, तर पवित्र आत्माका फल प्रेमको नियन्त्रणमा हुन्छन्। कोरिन्थीको मण्डलीमा सबै प्रकारका वरदानहरू थिए, तर पवित्र आत्माका फलहरू भने थिएनन्। त्यसैले पावलले के भन्छन् 13 अध्यायमा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। साँचो विश्वासी भएको प्रमाण वरदानहरू होइनन्, तर पवित्र आत्माका फलहरू हुन्। वरदानले कसैलाई क्रिस्चियन बनाउँदैन। यसैले पावल भन्छन् प्रेम आनन्द हुन्छ, के अरे प्रेम आनन्द हुन्छ, शान्ति हुन्छ, दया हुन्छ, भलाइ हुन्छ, विश्वासयोग्यता हुन्छ, नम्रता हुन्छ र स्वयं हुन्छ। यी चाहिँ पवित्र आत्माका फलहरू हुन्। तर प्रेम पहिलो र उत्तम फल हो। यसैले पवित्र आत्माको फल प्रेम बिनाका वरदानहरू आधारित सबै प्रकारका मण्डलीभित्र हुने क्रियाकलापहरू, गतिविधिहरू कोरिन्थीको मण्डलीमा झैँ हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छन्। कोरिन्थी मण्डलीको यथार्थ यही हो। अर्थात् पावलले के भन्दैछन् कोरिन्थीको मण्डलीलाई थाहा छ? बुझ्नुभयो उनले के भन्दैछन्? तिमीहरू जस्ट झर्को लगाउने व्यक्ति मात्रै हो, ए जस्ट झर्को लगाउने, तिमीहरूका गतिविधिहरूले केवल झर्को लगाउने काम गर्छ, महिमा ल्याउने होइन। कतै हामी पनि कोरिन्थीको मण्डली जस्तो हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली जस्तै विश्वासी त छैनौँ प्रिय। कतै हामी पनि प्रेम गर्ने कुरा लिएर प्रेममा गरिब त छैनौँ। कतै हाम्रो स्वभाव र चरित्र पनि घमण्डी त छैन। प्रेरित पावलले आफूलाई जाँच्न आदेश दिएका छन्। उनले भन्छन्, यदि कसैले भन्छ म विश्वासमा खडा छु भनेदेखि त्यो होसियार रहोस्। हामीले आफ्ना प्रेम बिनाका स्वभाव, बानी, चरित्र, व्यवहार र बोली वचनहरूको सुधार गर्नुपर्दछ। यदि कुनै पनि स्वभाव, कुनै पनि चरित्र, कुनै पनि बोली वचनमा यदि प्रेम प्रकट हुँदैन भनेदेखि हामीले सुधार गर्नुपर्छ ती कुराहरू। किनकि ख्रीष्टले हामीलाई पापै गरिरहनको लागि पापबाट स्वतन्त्र गर्नुभएको होइन। त्यसैले गलातीको पुस्तकमा के भनिएको छ, 5:13 र 14 पदमा कसैले निकालेर पढ्नुहोला, प्रेममा एकअर्काको सेवक बना भनेर पावल भन्दछन्। कसैले पढिदिनुहोस् गलाती 5 अध्यायको 13 देखि 14
13-14।
या 13 र 14 पद।
13मा, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन। किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, मैले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर।
तैँले आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। सबैले भन्नुहोस् त, के भनेको छ परमेश्वरले तपाईँ र मलाई? सो आस्क योरसेल्फ, आफूलाई सोध्नुहोस्। अब तपाईँको सामने बस्ने छिमेकीलाई प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न? सोध्नुहोस्, आफूलाई प्रश्न गर्नुहोस्। जब तपाईँ र म मण्डली भवनभित्र प्रवेश गर्छौँ, हामी आफ्नो छेउमा बसेको छिमेकीलाई प्रेम गर्छौँ कि गर्दैनौँ? थिङ्क।
उनीहरूको आत्मिकी वृद्धि गर्नको लागि मण्डली भवनमा पसेपछि उनीहरूसँग आत्मिकी कुरा गर्छौँ कि गर्दैनौँ? उनीहरूको आत्मिकी वृद्धि गर्नको लागि उनीहरूको निम्ति प्रार्थना गर्छौँ कि गर्दैनौँ? प्रेम व्यवहारमा प्रकट हुन्छ प्रियहरू। मण्डली सोसियल क्लब होइन, यहाँनिर काराओके हुँदैन प्रियहरू। यहाँ हामी आउँछौँ एकअर्कालाई आत्मिक रूपमा निर्माण गर्नको लागि र परमेश्वरको महिमा गर्नलाई। मण्डलीमा हामी श्रीमान र श्रीमती भेट्न जाँदैनौँ, श्रीमान र श्रीमती घरमा भेट्ने हो, घरमा कुरा गर्ने हो। जब मण्डली भवनभित्र पस्छौँ तब हामीले एकअर्काको आत्मिकी निर्माण गर्नुपर्छ। हामी यहाँ प्रेमी प्रेमिका भेट्न आउँदैनौँ प्रियहरू। मण्डली कुनै खाराओके होइन, कुनै डिस्को डान्सर क्लब होइन। मण्डली यो आत्मिकी घर हो। एकअर्कालाई आफ्नो छिमेकीलाई आफैलाई चाहिँ व्यावहारिक रूपमा प्रेम गर्नुपर्छ। हामी हप्तामा एकचोटि भेला हुन्छौँ, त्यो हामीहरूको मौका हो एकअर्कालाई आत्मिकी वृद्धि गराउने, एकअर्काको आत्मिकी उन्नति गराउने, एकअर्काको निम्ति प्रार्थना गर्ने, एकअर्कालाई हौसला दिने, एकअर्कालाई उत्साह दिने समय हो यो। प्रेममा एकअर्काको सेवक बन्न, आत्मिकी वृद्धि गर्न, विश्वासमा दह्रो र परिपक्व बन्न र बनाउन, पवित्र र निष्कलङ्क जीवन जिउन अनि पवित्र आत्माको एकतामा रहेर परमेश्वरको सेवा गर्न ख्रीष्टले हामीलाई पापबाट स्वतन्त्र गर्नुभयो। पापैमा जिउनको निम्ति होइन। यसैले जब हामी मण्डली भवन प्रवेश गर्छौँ तब हाम्रो स्वभाव कस्तो हुनुपर्छ त? हाम्रो स्वभाव हामीले एक आपसमा के कस्ता कुराहरूको आदान प्रदान गर्नुपर्छ त? हामी के कस्ता कुरामा ध्यान दिनुपर्छ र के कस्ता कुराहरूको लागि चाहिँ गरिब बन्नुपर्छ र के कस्ता कुराहरूको लागि धनी बन्नुपर्छ? 10 अध्यायलाई पल्टाउनुहोस्। 10 अध्यायको 1 देखि 6 पदसम्मलाई पढौँ। भाइ हो, तिमीहरू यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिकी भोजन खाए, सबैले आत्मिकी पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिकी चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। ध्यान दिनुहोला। तापनि तिनीहरूमध्ये धेरैजना जसोसँग परमेश्वर अथवा ख्रीष्ट प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमै नष्ट भए। प्रभुभोज खाँदैमा मान्छे आत्मिकी र विश्वासी हुँदैन। बत्तिसमा लिएर मान्छे विश्वासी हुँदैन। बत्तिसमा र प्रभुभोज के अरे स्वर्ग लाने टिकट होइन प्रियहरू हाम्रो लागि। मान्छेलाई आत्मिकी केले बनाउँछ? तिमीहरूले तिमीहरूका परमप्रभुलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। त्यहाँनिर पढ्नुहोस् के लेखेको छ। कहिले निहाल्नु भएको छ यी के अरे दिवारहरूमा के बाइबल पदहरू लेखिएका छन् भन्ने कुराहरू? पढ्नुहोस्, सबैले पढ्नुहोस् यसलाई के लेखेको छ त्यहाँ।
उहाँले तिनीहरूलाई भन्नुभयो, परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, समझले प्रेम गर, सारा प्राण र समझले प्रेम गर।
अनि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। हालेलुया। 12 पदलाई पनि हेर्नुहोस्, 10 अध्यायको 12 पद।
यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। अनि 11 पद, यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ। हामी अन्त्यको दिनमा छौँ, होसियार रहनुपर्छ। सो मण्डली भवनभित्र बसेपछि हामीहरू कस्तो स्वभाव र चरित्र लिएर पस्नुपर्छ त? आउनुहोस्, तीनवटा कुरा बताउनेछु म तपाईँहरूलाई। मण्डली भवनभित्र पस्दा कस्तो स्वभाव र चरित्र लिएर पस्नुपर्छ, तीनवटा बुँदा बताउनेछु। पहिलो, बोली। हाम्रो बोली नम्र र प्रेमी स्वभावको हुनुपर्छ। हाम्रो बोली नम्र र प्रेमी स्वभावको हुनुपर्छ। घमण्ड स्वभावमा हामी गरिब हुनुपर्छ र प्रेमी स्वभावमा हामी धनी हुनुपर्छ। जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो र हामीलाई बचाउन आफूलाई क्रुसमा अर्पण गर्नुभयो, त्यसरी नै हामीले एकअर्कालाई प्रेम गर्दै सेवामा आफूलाई समर्पण गर्नुपर्छ। एकअर्काको सेवामा आफूलाई समर्पण गर्नुपर्छ। मण्डली भवनमा प्रवेश गरेपछि एक आपसमा ज्ञान गुणका बातचितहरू गर्नुपर्छ। हाम्रो बोलीमा ठुलो शक्ति छ। हितोपदेशमा भनिएको छ, हाम्रो बोलीमा एकअर्काको आत्मिकी वृद्धि गर्ने शक्ति छ, एकअर्काको आत्मिकी उन्नति गर्ने शक्ति छ र हाम्रो बोलीमा एकअर्काको आत्मिक जीवन नष्ट गर्ने पनि शक्ति छ। त्यसैले एकले अर्कासित आत्मिकी वृद्धि हुने, विश्वासमा परिपक्व हुने, पवित्रता र शुद्धतामा निर्माण हुने, परमेश्वरलाई प्रेम गर्ने, प्रार्थना र वचन पाठ गर्ने, पवित्र आत्माको एकतामा बस्ने जब हामी मण्डलीभित्र प्रवेश गर्छौँ, आज्ञाकारी बन्ने र सेवा नछुटाई भेला हुने जस्ता एक अर्काको आत्मिकी वृद्धि र उन्नति हुने बातचित र भलाकुसारी मण्डलीभित्र गर्नुपर्दछ जब हामी मण्डली भवनभित्र प्रवेश गर्छौँ। यदि तपाईँ र म एक आपसमा प्रेम आधारित आत्मिकी वृद्धि र उन्नति केन्द्रित कुराकानी र बातचित गर्दैनौँ भने हामीले स्वर्गीय दूतकै बोलीमा कुराकानी र बातचित गरे पनि हामी हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्यालीभन्दा अरू केही पनि हुँदैन। यसैले जब हामी मण्डली भवनमा भेला हुन्छौँ तब एक आपसमा प्रेमको भावना राखेर एक अर्काको आत्मिक वृद्धि, उन्नति र भलाइ हुने बातचित, कुराकानी, भलाकुसारी गर्नुपर्दछ। बातचित र कुराकानीको अन्त्य एक अर्काको निम्ति प्रार्थनामा प्रभुलाई धन्यवाद दिएर अन्त्य गर्नुपर्दछ। हौ, धन्यवाद आज तपाईँ मण्डलीमा आउनुभयो, धन्यवाद आज सङ्गतिमा तपाईँ आउनुभयो, प्रभु यो हृदय हामीहरूलाई दिनुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद। विश्वासीले आफूसित भएको प्रेम व्यवहारमा प्रकट गर्ने र आफूसित भएको प्रेमको उत्तम सदुपयोग गर्ने यो एक असल तरिका। दोस्रो, हामीले आफूसित भएको विश्वास प्रेमको कार्यमा प्रकट गर्नुपर्छ। हामीले आफूसँग भएको विश्वास प्रेमको कार्यमा प्रकट गर्नुपर्छ। क्रिस्चियन विश्वास चमत्कारी र रहस्यमय नदेखिने विश्वास होइन। क्रिस्चियन विश्वास प्रेमको कार्यमा प्रत्यक्ष प्रकट हुने र देखिने विश्वास हो। ख्रीष्टको प्रेम देखियो, राइट? कि चमत्कारमा उहाँले प्रेम गर्नुभयो तपाईँ र मलाई? रहस्यमय थियो उहाँको प्रेम? नो, उहाँको प्रेम कलवरीको क्रुसमा छर्लङ्ग प्रकट भयो। उहाँले गरे के अरे उहाँको प्रेम रोगीहरूलाई निको पारेर भयो, प्रकट भयो। उहाँको प्रेम पापीहरूलाई ख्रीष्टमा आफैमा फर्काएर प्रकट भयो। उहाँको प्रेम लाजरसलाई चिहानबाट निकालेको कुरामा प्रकट भयो। उहाँको प्रेम चेलाहरूको खुट्टा धोएको कुरामा प्रकट भयो। उहाँको प्रेम चेलाहरूलाई निरन्तर शिक्षा दिएर हुर्काएको कुरामा प्रकट भयो। क्रिस्चियन विश्वास भनेको कुनै चमत्कारी अथवा तपाईँको रहस्यमय विश्वास होइन, देखिने प्रेममा प्रकट हुने, काममा प्रकट हुने विश्वास हो। यदि हाम्रो विश्वास अरूको आत्मिक वृद्धि उन्नति गर्ने कार्यमा प्रत्यक्ष प्रकट हुँदैन भने हामीसित भएको पहाडहरू, त्यहाँ 13 पदमा हेर्नु त, 13 अध्यायमा के भन्छ पावलले, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य सबै ज्ञान बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको विश्वास, सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। अथवा ममा प्रेम छैन भनेदेखि म झ्याइ झ्याइ गर्ने घन्टा अनि झ्याली मात्रै हुन्छ। प्रियहरू, प्रेम बिनाको न त अगमबाणी अर्थ छ, प्रेम बिनाको न त ज्ञान अर्थ छ, न प्रेम बिनाको न त विश्वासको नै अर्थ हुन्छ। कुनै कुराको अर्थ हुँदैन, कुनै कुराको मूल्य हुँदैन। त्यसैले प्रेम जब हामी मण्डलीमा आउँछौँ, हामीहरूले आफ्नो विश्वास अरूको आत्मिक उन्नति प्रगति गर्नको निम्ति प्रकट गर्नुपर्दछ। त्यो हो साँचो विश्वास। तेस्रो, हामीहरूको सेवा निस्वार्थ प्रेममा प्रकट हुनुपर्दछ। 3 पदलाई हेर्नुहोस्। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। मानिसहरू प्रेम बिना अरूको सेवा गर्छन्। प्रेम बिना गरिने सेवाको पनि कुनै अर्थ हुँदैन। पावल भन्छन्, यदि मैले सारा सम्पत्ति नै बाँडिदिएँ तर त्यो सम्पत्ति बढाइमा प्रेम छैन है, र मेरो शरीर नै जलाउन दिइहालेँ कसैको सेवा गर्ने क्रममा, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। देख्दै हुनुहुन्छ, क्यालिफोर्नियामा आगो लागेको त तपाईँहरू सबैलाई थाहा होला। संसारिक सम्पत्ति चुट्कीभरमा सकिन्छ। देख्दै हुनुहुन्छ, केमा सकिन्छ? चुट्कीभरमा सकिन्छ। आजसम्म पनि आगो निभाउन सकेका छैन। त्यो परमेश्वरको चेतावनी हो। अमेरिका जस्तो देशले आजसम्म आगो निभाउन सकेको छैन। हरिया रुखहरू पेट्रोल जस्तो बलेका छन्। महलहरू, मान्छेका महलहरू खरानीमा परिणत भएका छन्। एउटै कुराको मात्रै अर्थ राख्छ प्रियहरू, जुन सम्पत्ति हामीसँग छ त्यो सम्पत्तिले हामी परमेश्वरको सेवा गर्छौँ भनेदेखि त्यसको मात्रै अर्थ हुन्छ, अरू कुनै कुराको अर्थ हुँदैन। पैसा जम्मा गरेर राख्नुहोस्, चुट्कीभरमा त्यो पैसाको नष्ट हुन्छ। तर पैसाले परमेश्वरको सेवा गर्नुहोस्, न किराले खान्छ, न घुन लाग्छ, न त्यो नष्ट नै हुन्छ। किनकि परमेश्वरको सेवामा खर्च गरिएको कुरा परमेश्वरले सुरक्षित हाम्रो लागि स्वर्गीयमा राख्नुहुन्छ।
येशू प्रभुले क्रुसमा दिएको बलिदान प्रेममा अभिप्रेत बलिदान हो। हामी हाम्रो पापबाट नष्ट भएको देखेर हामीप्रति प्रेम र दयाले भरिएर हामीलाई उद्धार गर्न क्रुसमा बलिदान दिनु, त्यो हो प्रेम। यसैले प्रेम बिना गरिने बलिदानिक सेवाको पनि कुनै अर्थ हुँदैन। यसैले हामीले गर्ने सबै प्रकारका कार्यमा प्रेम अभिप्रेरित हुनुपर्छ, नत्र भने सेवाको कुनै मूल्य हुँदैन। तपाईँ आफ्नो दशंश प्रेममा अभिप्रेरित भएर नभएर करले, बलले र जबरजस्ती दिनुहुन्छ भने तपाईँले दिएको दशंशको कुनै अर्थ छैन। यदि तपाईँ बलले जबरजस्तीले आजसम्म दिँदै हुनुहुन्छ भनेदेखि बेटर don't give, don't, बरु नदिनुहोस्। तपाईँ र मैले दिने दशंश, तपाईँ र मैले दिने भेटी प्रेममा अभिप्रेरित भएको हुनुपर्दछ। म परमेश्वरलाई खाना खुवाउनको लागि म दशंश दिन्न, परमेश्वरलाई कपडा लगाउनको लागि म के अरे मेरो भेटी दिन्न। मेरो दशंश र भेटी ती मानिसहरूलाई जान्छ जोसँग खाना छैन, जोसँग कपडा छैन। अनि त्यो भेटी, त्यो दशंश यदि तपाईँ र म दिँदैनौँ, तपाईँ र म राख्छौँ, अनि कहिलेकाहीँ वर्षमा एकचोटि के खाए जस्तो, जन्मदिनमा के खाए जस्तो परमेश्वरलाई प्रसन्न पार्न हामी त्यो दशंश ल्याउँछौँ, त्यो भेटी दिन्छौँ, बेटर don't give, अर्थ छैन त्यसको। यो दिने काम भनेको हामी धन्यवाद दिएर भएर दिन्छौँ, त्यही मात्रै रहन्छ हामीसँग जुन परमेश्वरको सेवामा दिएका छौँ। अरू त सबै चुट्कीभरमा क्यालिफोर्नियाको जस्तो सबै सम्पत्ति खरानीमा परिणत हुन्छ। तपाईँ आफ्नो दशंश प्रेममा अभिप्रेत भएर खरले, बलले जबरजस्ती दिनुहुन्छ भनेदेखि तपाईँको दशंशको कुनै अर्थ छैन। यदि आइतबार दिने भेटीमा प्रेममा अभिप्रेत भएर स्वच्छ र खुसी साथ दिनुहुन्न, तर धार्मिक नियम पुरा गर्ने सोचाइ र विचारमा राखेर दिनुहुन्छ भने तपाईँले दिएको भेटीको कुनै अर्थ हुँदैन, कुनै अर्थ हुँदैन। प्रेम बिना जति धेरै दिए पनि, जतिसुकै ठुलो सेवा गरे पनि प्रेम रहित कार्यको कुनै मूल्य छैन। प्रिय मण्डली, अगमबाणीहरू बितेर जानेछन्, गइसकेका छन्, किनभनेदेखि अगमबाणी अलरेडी लेखिएको छ। भाषाहरू बन्द हुनेछन्, अलरेडी बन्द भइसकेका छन्, किनकि बाइबल लेखिसकिएको छ। ज्ञान टली जानेछ, किनभनेदेखि हामीहरूले के अरे ज्ञान हाम्रो लागि लेखिसकिएको छ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ। त्यसैले पावलले अपूर्णको कुरा गरेका थिए। अब पूर्णता आइसकेको छ, तर जब सिद्धता चाहिँ आउनेछ अथवा सिद्धता आइसकेको छ तब पूर्णता टली जानेछ। के रहन्छ? रहन्छ के? सबैले भन्नुहोस् त, के रहन्छ अरे? प्रेम। अरू सबै खरानीमा परिणत हुन्छ, माटोमा मिल्छन्। एउटा मात्रै कुरा टलेर जाँदैन र टलेर नजाने र अनन्तसम्म रहिरहने भनेको प्रेम। यसैले वरदानहरूले विश्वासीहरूलाई आत्मिकी बनाउँदैन। विश्वासीहरूलाई आत्मिक बनाउने पवित्र आत्माका फलहरू हुन्। अनि पवित्र आत्माको प्रथम फल चाहिँ प्रेम हो। हामी विश्वासीहरूले यो कुरा बुझ्नुपर्छ कि आत्मिकी क्रिस्चियन जीवन चलाउने चालक वरदानहरू होइनन्। आत्मिकी क्रिस्चियन जीवन चलाउने चालक पवित्र आत्माका फलहरू हुन्। अनि त्यसमा पनि सबैभन्दा प्रथम फल प्रेम हो। साँचो विश्वासीको जीवनशैली वरदानको नियन्त्रणमा होइन, तर पवित्र आत्माका फलको नियन्त्रणमा हुन्छ।
मण्डली भवनभित्र र बाहिर प्रेमले भरिएका प्रेमी भाषा हामीहरूले बोल्नुपर्छ। प्रेमी गतिविधिहरू हामीहरूले गर्नुपर्छ। प्रेममा अभिप्रेरित कार्यहरू हामीहरूले गर्नुपर्छ। चाहे तपाईँ मलाई एक गिलास पानी दिनुहुन्छ, प्रेमले अभिप्रेरित भएर गर्नुहोस्, त्यसको अर्थ हुन्छ। यदि तपाईँ मसँग बसेर प्रार्थना गर्न चाहनुहुन्छ, मेरो आत्मिकी उन्नति र वृद्धिमा प्रेरित भएर मेरो निम्ति प्रार्थना गर्नुहोस्। यदि म तपाईँको छिमेकी हुँ, मण्डलीभित्र बसेर मसँग आत्मिकी वृद्धिका कुरा गर्नुहोस्, आत्मिकी उन्नतिका कुरा गर्नुहोस्। मलाई सिकाउनुहोस्, प्रार्थना गर्न आउँदैन सिकाउनुहोस्, बाइबल पढ्न आउँदैन सिकाउनुहोस्, सेवा गर्न आउँदैन सिकाउनुहोस्, दिन आउँदैन सिकाउनुहोस्। त्यसले के गर्छ? तपाईँले मलाई प्रेम गर्नुहुन्छ। सो मण्डली प्रवेश, आफ्नो मण्डलीको निम्ति प्रेम भनेको के हो? प्रेमी भाषा बोल्नु, प्रेमी गतिविधिहरू गर्नु, प्रेमी कार्यहरू गर्नु, प्रेमी बोली वचन बोल्नु। अनि सबैको एउटै उद्देश्य के हो त? एकअर्काको आत्मिक वृद्धि र उन्नति, जसबाट परमेश्वरको महिमा हुन्छ। तपाईसँग प्रेम छ? तपाईसँग प्रेम छ? प्रकट गरौँ। आमेन। प्रकट गरौँ। आउनुहोस् प्रार्थना गरौँ।